जुगल हिमाल बेस क्याम्पसम्मको इको लजवाला कन्सेप्ट, जस्तो पाँच पोखरी, भैरवकुण्ड लगायतका ठाउँहरूको चाहिँ पर्यटनमा गरिने दिगो विकासका लागि गर्न सकिने आधारहरूका लागि हामी पर्यटन व्यवसायीहरू एक ठाउँमा भएर छलफल गर्ने प्रयास गरिरहेकै छौँ। एक वर्षमा 1000भन्दा माथि नै 1000-1200को सङ्ख्यामा पर्यटक, विदेशी पर्यटकलाई नेपाल भित्र्याउन सफल भए। गाडीको सुविधा लगायत हवाई टिकटको सुविधा लगायत विभिन्न ट्राभल प्याकेजहरू मुखमै बसेर चाहिँ इन्ट्रान्समै बसेर काम गर्ने काम गरिरहेका छौँ। तपाईँको पर्यटन व्यवसायको चुनौती भनेको, पहिलो चुनौती भनेको क्वालिटी हो।
हजुर।
हामीले कुनै पनि विदेशीलाई नेपाल लिएर आउँछौँ भनेदेखि हामीले उनीहरूलाई खुसी पार्नुपर्छ।
नमस्कार, आजको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। भनिन्छ मेहनत र लगनशीलताले मानिसलाई सफल बनाउँछ र सफलताले मानिसलाई प्रसिद्धि दिलाउँछ। आजको कार्यक्रममा हामीले त्यस्तै एक सफल र प्रसिद्ध व्यक्तिलाई निम्ताएका छौँ। आज हामीसँग भलाकुसारीका लागि हुनुहुन्छ सिन्धुपाल्चोक पर्यटन विकास परिषदका कोषाध्यक्ष, Top of the World Adventure Private लिमिटेडका managing director, यसैगरी 8848 होस्टेल ठमेलका सञ्चालक, सफल पर्यटन व्यवसायी जनार्जन नेपाल। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। जनार्जन सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो जनार्जन सर, तपाईँ चाहिँ लामो समयदेखि पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, तपाईँ यो क्षेत्रमा प्रवेश चाहिँ कसरी गर्नुभयो?
म संस्कृत पृष्ठभूमिमा पढेर हुर्किएको मान्छे हो। हामीले संस्कृत पढ्दाखेरि वसुधैव कुटुम्बकम भनेर पढियो। त्यो भन्नुको अर्थ चाहिँ संसारभरिका सबै मान्छे दाजुभाइ हुन् भन्ने खालको अर्थ हुन्छ। त्यो भएपछि संसारभरिका मान्छेहरूलाई कनेक्ट गरेर जोडिएर आफू काम गर्ने आधार कसरी सिर्जना हुनसक्छ भन्ने मेरो पहिल्यैबाट इच्छा थियो। त्यही भएर मैले 2011 अङ्ग्रेजी समयअनुसार 11-12मा स्पेनिस भाषाको कोर्स गरेँ विश्व भाषा क्याम्पसबाट। त्यहाँपछि 2014मा म टुरिज्ममा लागेँ। 15मा मैले Top of the World Adventure नाम गरेको ट्रेकिङ एजेन्सी सञ्चालन गरेर विदेशीहरूसँग अन्तर्क्रिया गर्नका लागि, विदेशीहरूसँग काम गर्न, विशेष गरेर ट्रेकिङ, टुर, माउन्टेनियरिङ लगायतका कामहरू सञ्चालन गर्दै आएको छु। त्यो चाहिँ मलाई जस्तो विश्वभरिका सबै मानिसहरूसँग इन्टरकनेक्ट हौँ, हामी नेपालमा जन्मेर पनि बाहिरको मान्छेहरूले कसरी कसरी काम गर्छ, नेपालको कसरी चाहिँ प्रचार प्रसार गर्न सकिन्छ, त्यो उद्देश्यले नै म पर्यटन क्षेत्रमा लागेको हो।
हजुर, तपाईँ चाहिँ पर्यटन क्षेत्रमा हुनुहुन्छ। जस्तो अहिले पछिल्लो समय चाहिँ जुन कोभिड पेन्डेमिक छ नि, यसले गर्दा चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ नराम्ररी असर पनि पुर्याइरहेको छ।
हजुर,
कस्तो छ अहिले पर्यटन क्षेत्रको अवस्था?
त्यो त भनेर नै नपर्ला। अब अहिलेको अवस्था भनेको कोभिड पेन्डेमिक भयो 2020को बिगिनिङबाट भनौँ अथवा 19को इन्डबाट चाइनाबाट, त्योभन्दा पछाडिपट्टि विभिन्न सेक्टरहरू प्रभावित त भए नै, तर पर्यटन क्षेत्र चाहिँ पूर्णकालीन प्रभावित भयो।
हजुर
जति पनि मान्छेहरू घुम्न जाने, हिँड्ने डुल्ने त्यस्तो खालको वातावरण केही पनि रहेन। अनि त्यो भएपछि जति पनि पर्यटनमा लगानी गरेर बसिरहेका विभिन्न चाहिँ लगानीकर्ताहरूको लगानी डुब्ने अवस्था सिर्जना भयो। अब यो कोभिड पेन्डेमिकले त नेपालमा मात्र नभएर सम्पूर्ण विश्व नै कोभिड पेन्डेमिकले गाँजिरहेको अवस्थामा अब यहाँको अवस्था त अत्यन्त नाजुक अवस्थामा छ।
हजुर हजुर।
अब बिस्तारै बिस्तारै राम्रो हुने अपेक्षामा छौँ हामी, सकारात्मक नै हुनुपर्छ भन्ने लाग्छ मलाई।
कोभिडले जुन पर्यटन व्यवसायलाई नराम्रोसँग चाहिँ प्रभावित पार्यो, अब यसलाई सधैँ यसै गरी रहिरहन त दिनु भएन। यसलाई उठाउनका लागि चाहिँ सरकारी तर्फबाट के कस्ता चाहिँ पहल कदमीहरू हुनुपर्छ भन्ने चाहिँ लाग्छ? तपाईँको सुझाव चाहिँ के छ सरकारको लागि?
यस्तो हो, पर्यटन व्यवसाय जोगाउनका लागि पहिलो नम्बरमा त पर्यटन व्यवसायीहरू जोगिनु पर्यो।
हजुर
व्यवसायी जोगियो भने न पर्यटनमा काम गर्ने पर्यटन मजदुरहरू जोगिन्थ्यो होला। पर्यटनसँग सम्बन्धित विभिन्न इन्फ्रास्ट्रक्चरहरू अहिले चाहिँ अरबौँको लगानीमा बनाएका छन्, ती जोगिन्थ्यो होला।
हजुर,
भनेपछि सरकारसँग तपाईँको अल्पकालीन दीर्घकालीन योजना हुनु आवश्यक छ।
एकदमै हजुर
पहिलो नम्बरमा पर्यटन व्यवसायलाई जोगाउनका लागि साना तथा मझौला पर्यटन व्यवसाय गरेर गुजारा गर्ने चाहिँ व्यवसायीहरूलाई उनीहरूको व्यवसाय जोगाउनका लागि गभर्मेन्टले पनि केही न केही खालको राहत प्याकेजहरू, जस्तो कि फन्ड नै गरेर जस्तो 10 लाख, 20 लाख, 50 लाख कति हुन्छ त्यति खालको चाहिँ लोनको व्यवस्था, बिना धितो ऋणको व्यवस्था लगायत।
हजुर
अनि अब चाहिँ बिस्तारै बिस्तारै कोभिड जाँदैछ भन्ने खालको सन्देश बाँकी विश्वमा पुर्याउन सक्ने खालको आधार चाहिँ गभर्मेन्टले बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
सरकारले तपाईँ पर्यटन व्यवसायहरूलाई चाहिँ बोलाएर छलफल बोलायो अथवा कुनै अन्तर्क्रिया कार्यक्रमहरू गरे त?
खै अब त्यस्तो अब हामीले बेला बेलामा सोसियल मिडियाहरू अनि त्यहाँपछि टेलिभिजनहरूमा विभिन्न कार्यक्रमहरू पर्यटनसँग सम्बन्धित चाहिँ केही न्युज आउने बित्तिकै अलिकति चनाखो भएर ए ल हामीलाई सम्बोधन गर्ने कुराहरू आयो भन्ने, आउला भन्ने खालको अपेक्षामा हेरेको हो। तर त्यति धेरै अर्थपूर्ण हिसाबले हामीलाई काम गर्नलाई सहज हुने खालको वातावरण बन्ने खालको कार्यक्रम सरकारले ल्याएको जस्तो मलाई लाग्दैन।
एउटा आर्थिक समृद्धिको मेरुदण्ड मानौँ न पर्यटन व्यवसायले नेपालको हितमा, त्यसप्रति चाहिँ त्यति सरकार चाहिँ त्यसलाई उदासीनता गरिरहेको अथवा त्यसमा खासै ध्यान नदिएको जस्तो हो सरकारले?
डेफिनेटली मलाई कस्तो फिल हुन्छ भने जस्तो देशको विकासको लागि के कुरा आवश्यक छ भने हामीसँग भएको कि प्रडक्ट बाहिर बेचेर त्योबाट हामीले पैसाको आर्जन गर्ने वातावरण हुनुपर्यो।
हजुर।
किनभने हामीसँग भएको कुराको उपभोग गरेर विदेशी मुद्रा भित्रिने आधार हुनुपर्यो। डेफिनेटली विदेशी मुद्रा नेपाल भित्रिने आधार भनेको पर्यटन क्षेत्र नै हो। हामीले विदेशीहरूलाई चाहिँ कन्भिन्स गरेर नेपालमा भएका सगरमाथा, पोखरा, लाङटाङ, लुम्बिनी लगायतका विभिन्न पर्यटकीय आकर्षणका क्षेत्रहरू जुन छ ती क्षेत्रहरूलाई हामीले चाहिँ विज्ञापन गरेर, हामीले प्रमोसन गरेर यत्रो टुरिस्ट लिएर आएर नेपालमा यत्रो रिभेन्यू भित्र्याइरहेका थियौँ। भित्र्याइरहँदै गर्दाखेरि हामीले ट्याक्स पनि तिरेकै हो। तर अब अहिले चाहिँ सबै अवस्थामा समस्या सिर्जना भएपछि चाहिँ जुन हुनुपर्ने थियो त्यो चाहिँ भएन कि भन्ने जस्तो आभास हुन्छ।
सरकारले मात्रै सबै थोक गर्न पनि नसक्ला, यो विश्वभरिको साझा समस्या हो, यसबाट सबै प्रभावित पनि हुनुहुन्छ। तपाईँ निजी क्षेत्रमा कार्यशील क्रियाशील तपाईँ चाहिँ पर्यटन व्यवसायीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ के चाहिँ पहल कदमी गर्नुभएको अथवा केही त्यस्तो योजनाहरू बनाउनु भएको केही छ?
डेफिनेटली हामीले अर्काको मुख मात्र ताक्ने भन्दा पनि आफै जिम्मेवार हुने काम चाहिँ गर्नु आवश्यक अवश्य छ। किन भन्दा हामी आफै जिम्मेवार नभए को जिम्मेवार बनिदिने हाम्रो देशको लागि, हाम्रो पर्यटन क्षेत्रको लागि भन्ने कुरा प्रश्न रहन्छ।
हजुर
जस्तो मैले मेरो आफ्नो तर्फबाट म सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ हुर्की बढी चाहिँ यहाँसम्म आएको मान्छे हो भनेपछि अहिले हामीले जस्तो दिगो पर्यटन विकासका लागि चाहिँ के के गर्न सकिन्छ भन्ने उसमा हामीले जुगल हिमाल बेस क्याम्पसम्मको इको लजवाला कन्सेप्ट, जस्तो पाँच पोखरी, भैरवकुण्ड लगायतका ठाउँहरूको चाहिँ पर्यटनमा गरिने दिगो विकासका लागि गर्न सकिने आधारहरूका लागि हामी पर्यटन व्यवसायीहरू एक ठाउँमा भएर छलफल गर्ने प्रयास गरिरहेकै छौँ। अब त्यो चाहिँ अब काम गर्दै जाँदाखेरि प्रडक्टले देखाउने हो। मलाई चाहिँ कस्तो लाग्छ भने धेरै कुरा भन्ने भन्दा नि केही कुरा गरेर देखाउन सकियो भने त्यो मान्छेलाई उदाहरण हुन्थ्यो होला। केही कुरा गर्न सकियो, आफूले चाहिँ समाजमा केही then दिन सकियो भने त्यसले चाहिँ केही गर्न सकिन्छ जस्तो लाग्छ।
हजुर, एकदम।
त्यसका लागि हामीले आफ्नो ठाउँबाट गर्ने पहल कदमी चाहिँ गरि नै रहेछौँ, तर त्यो पर्याप्त चाहिँ छैन नै जस्तो लाग्छ। अझै पनि गर्नुपर्ने कुरा धेरै छ।
पर्यटनसँग सम्बन्धित विभिन्न व्यवसायहरू गर्दै आउनुभएको छ। तपाईँले पर्यटन सम्बन्धी व्यवसायहरू चाहिँ कुन कुन गर्दै आउनुभएको छ हाल?
मैले 2015मा top of the world adventure नाम गरेको ट्रेकिङ एजेन्सी सञ्चालन गरेँ।
हजुर
त्यो एजेन्सीमा जुन मैले अपेक्षा राखेको थियो, अपेक्षाकृत म सफल भएकै मान्छु।
हजुर
मैले लगभग एक वर्षमा 1000भन्दा माथि नै 1000-1200को सङ्ख्यामा पर्यटक, विदेशी पर्यटकलाई नेपाल भित्र्याउन सफल भएँ सुरु सुरुको वर्षमै। सुरुमै खैर चाहिँ 15मा मैले कम्पनी खोल्ने बित्तिकै भूकम्पको प्रकोप भएको थियो।
हजुर।
त्यो बेलामा चाहिँ विभिन्न विदेशीहरूलाई भोलिन्टियरको रूपमा भित्र्याएर चाहिँ गाउँठाउँमा पनि लिएर जाने कामहरू पनि गरेँ। त्योभन्दा पछाडि 15, 16, 17मा 3 वर्ष मैले कम्प्लिटली ट्रेकिङ व्यवसायलाई मात्रै आधार बनाएर काम गर्दै गएँ। अनि त्यहाँपछि 2018मा आइसकेपछि मलाई के फिल भयो भनेदेखि मैले मेरो पर्यटकलाई नेपालमा भित्र्याउँछु भनेपछि उनीहरूलाई राख्ने ठाउँको पनि उचित प्रबन्ध गर्न सकेँ मैले आफ्नै तौरबाट भनेदेखि त सुनमा सुगन्ध हुन्थ्यो होला। त्यो भएर मैले 8848 जुन टप अफ the world र 8848 सिग्निफिकेन्ट रूपमा एउटै अर्थ राख्छ, त्यही अर्थ राखेर मैले 8848 होस्टल नाम गरेको होस्टल सञ्चालन गरेँ।
हजुर।
होस्टल खोल्ने प्रेरणा चाहिँ म 2017मा सिङ्गापुर गएको थिएँ घुम्नको लागि।
हजुर। हजुर।
त्यहाँपछि त्यहाँ गएर म एउटा होस्टलमा बसेँ। त्यहाँ चाहिँ ब्याकप्याकर्स ट्राभलर्सहरू, विभिन्न ठाउँबाट आउने ट्राभलर्सहरू एकै ठाउँमा भेटेर जमघट गरेर चाहिँ कम्बाइनमा ट्राभल गर्ने, बिल सेयरिङ गरेर खर्च कम गर्ने, त्यस्ता खालको ट्राभलर्सहरूलाई टार्गेट गरेर, स्पेसल्ली ट्रेकिङलाई टार्गेट गरेर मैले 2018-19 2 वर्ष 8848 होस्टेल पनि सञ्चालन गरेँ ठमेलमा।
हजुर।
त्योभन्दा पछाडि 2020मा 20को सुरुवाती अवस्थामा नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ आगमन कक्षको निर्माण भइरहेको थियो।
हजुर।
नयाँ आगमन कक्ष निर्माण भइरहँदाखेरि हामीले नयाँ आगमन कक्षमा हाम्रो एजेन्सी राखेर विदेशबाट आउने पाहुनाहरूलाई उचित खालको हस्पिटालिटी दिने खालको काम किन गर्न सकिँदैन त भनेर मैले त्यहाँ भएको आइएमएस एयरपोर्ट सर्भिसेसले त्यहाँ काम गरिरहेको हो। त्यहाँ गएर मैले top of the world adventure राख्नका लागि प्रपोजल तयार गरेँ र त्यहाँ दिएँ र सफल पनि भएँ। मेरो टप अफ the world एडभेन्चरले ठमेलमा केन्द्रीय कार्यालय राखेर एयरपोर्टको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ भन्सार कट्ने बित्तिकै जुन एराइभलको विङ्स छ, एराइभलमा हाम्रै मात्र agency top of the world adventure रहने गरेर त्यहाँ एजेन्सीको टप अफ the world एडभेन्चरको branch सञ्चालन गरेँ। सँगसँगै एयरपोर्टमै हामीले चाहिँ एयरपोर्टमा छिर्ने गाडीहरू सफा सुग्घर रहनुपर्छ। एयरपोर्टले आफ्नो मर्यादा कायम राख्यो भने मात्र अरू ठाउँले मर्यादा चाहिँ देखाउन सक्ला। किन भन्दा विदेशबाट आउने मान्छेहरू त आउने बित्तिकै पहिलो नम्बरमा आउने त एयरपोर्ट नै हो। एयरपोर्टबाट हेरेपछि उनीहरूको त्योभन्दा पछाडिपट्टिको चाहिँ फिलिङ्स डिपेन्ड हुने जस्तो लाग्छ, सुरुमा राम्रो खालको ऊ भयो भने। त्यही भएर एयरपोर्टमा जाने गाडीहरू, एयरपोर्टमा जाने विभिन्न साधनहरू चाहिँ सफा सुग्घर रहनुपर्छ भनेर एयरपोर्टभित्र नै हामीले एयरपोर्ट कार वास सञ्चालन गरिरहेका छौँ। अहिले पनि एयरपोर्ट कार वास र top of the world adventure जुन एराइभलमा रहेको चाहिँ एजेन्सी छ, त्यहाँबाट विदेशबाट आउने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई चाहिँ त्यहीँबाट सहजता, जस्तो त्यहीँबाट डोमेस्टिक जान पर्ला, त्यहीँबाट चाहिँ अन्त कतै टाढा ठाउँमा जानु पर्ला, ती जाने मान्छेहरूलाई गाडीको सुविधा लगायत हवाई टिकटको सुविधा लगायत विभिन्न ट्राभल प्याकेजहरू मुखमै बसेर चाहिँ इन्ट्रान्समै बसेर काम गरिरहेको छौँ।
हजुर।
त्यसका साथसाथै ठमेलमा भएको आफ्नो व्यवसाय पनि जस्ताको तस्तै छ। अब अहिलेको अवस्था चाहिँ नढाँटिकन भन्नुपर्दाखेरि अब बिस्तारै बिस्तारै समय राम्रो हिसाबमा जान्छ भनेर अपेक्षा गरिरहेछौँ। किन भन्दा लकडाउनहरू पनि अब नहोला जस्तो छ। त्यो अवस्थामा अब यी सबै व्यवसायहरूलाई, ठमेलमा भएको व्यवसाय, एयरपोर्टमा भएको व्यवसायलाई इन्टरकनेक्ट गरेर चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ त्यसकै चिन्ता छ। त्यसकै सिलसिलामा म लागि नै रहेको छु निशान्तजी।
हजुर, तपाईँ चाहिँ यो पर्यटन क्षेत्रमा विभिन्न व्यवसायहरू पनि गरिरहनु भएको छ। तपाईँले यी व्यवसायहरू सञ्चालन गरिराख्दाखेरि चाहिँ तपाईँले देखेका, तपाईँले महसुस गरेका चाहिँ पर्यटन व्यवसायका चुनौतीहरू चाहिँ के के हुन्?
यस्तो हो निशान्तजी, कस्तो भने तपाईँको पर्यटन व्यवसायको चुनौती भनेको पहिलो चुनौती भनेको क्वालिटी हो।
हजुर।
हामीले कुनै पनि विदेशीलाई नेपाल लिएर आउँछौँ भनेदेखि हामीले उनीहरूलाई खुसी पार्नुपर्छ। हामीसँग अप्सन नै छैन उनीहरूलाई दुखी पारेर पठाउने। उनीहरू आएपछि अहिले आएँ म खुसी भएँ भने न अर्कोचोटि मैले अर्को मान्छेलाई रिकमेन्ड गर्छु। सेम तपाईँको विदेशीलाई नेपालमा आइसकेपछि पहिलो नम्बरमा भनेको हामीले वार्म हस्पिटालिटी हामीले दिने, नेपालीले दिने एकदम नै हाम्रो राम्रो नै छ।
हजुर।
पहिल्यैबाट पनि नेपालीको स्माइलिङ हस्पिटालिटी भन्छन्, नेपालीको हस्पिटालिटी राम्रो नै छ भन्छन्। पहिलो नम्बरमा हाम्रो हस्पिटालिटीको कुरा। अनि दोस्रो नम्बरको कुरा भनेको सर्भिस। जस्तो हामीले दिने सर्भिस क्वालिटीको छ कि छैन, हामीले दिने गाडीको क्वालिटी ठिक छ कि छैन, हामीले राख्ने होटलको क्वालिटी ठिक छ कि छैन, हामीले उपलब्ध गराउने गाइडहरू क्वालिफाइड गाइडहरू छन् कि छैनन्, तिनीहरूबाट सही सूचना प्रसारित हुन्छ कि हुँदैन, ती कुराहरूको नियमन हुनु अत्यन्त जरुरत छ।
जनार्दन सर, तपाईँको जन्मस्थान पनि सिन्धुपाल्चोक जिल्ला।
हजुर,
सिन्धुपाल्चोक चाहिँ काठमाडौँबाट नजिकको जिल्ला, पर्यटकीय सम्भावनाहरू पनि धेरै भएको जिल्ला, तैपनि चाहिँ यो पर्यटन क्षेत्रमा सिन्धुपाल्चोक किन यसरी पछाडि रह्यो होला? अथवा ती क्षेत्रको पहिचान हुन सकेन, अथवा सरकारले केही त्यस्ता योजना ल्याउन सकेन, अथवा के कारणले पछाडि रह्यो होला सिन्धुपाल्चोक जिल्ला पर्यटकीय क्षेत्रमा चाहिँ?
सिन्धुपाल्चोक जिल्ला मलाई के लाग्छ भने म जन्मेको ठाउँ भएर मात्रै भन्न खोजेको होइन। मैले पर्यटन सम्भावनाको लागि सिन्धुपाल्चोक जतिको पर्यटन सम्भावना भएको क्षेत्र काठमाडौँबाट नजिक भएको अरू ठाउँहरूको तुलनामा हामीसँग सम्भावनै सम्भावनाको खानी छ।
हजुर। हजुर।
हामीसँग तपाईँको जुगल हिमाल छ, हामीसँग पाँच पोखरी छ, हामीसँग हेलम्बु छ, हामीसँग भैरवकुण्ड छ। यी सबै कुराहरू हुँदाहुँदै पनि किन विकास हुन सकेन भने एक नम्बरको कुरो प्रचार, प्रचार प्रसारको कुरा एक नम्बरको कुरा।
प्रचारको कमी।
अनि प्रचार प्रसार भन्दा बाहेक प्रचार प्रसार पनि पाँच पोखरीको नाम त अलिअलि सुनेकै छन्, अनि हेलम्बुको नाम पनि अलिअलि त सुनेकै छन्, तैपनि किन हुन सकेका छैन भने हामीसँग स्पष्ट काम गर्ने खालको योजनै भएन के।
हजुर। हजुर।
कस्तो भयो भने मैले चाहिँ कास्कीको मार्दी हिमाल ट्रेकिङ बेच्छु, कति धेरै मान्छे जान्छन्, लोकल मान्छे जान्छन्, विदेशी जान्छन्।
हजुर।
चाहिँ रसुवाको चाहिँ लाङटाङ भ्याली बेच्छु, कति धेरै मान्छे जान्छन्। किन जान्छन्? एक नम्बरमा प्रचार छ, दुई नम्बरमा त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर छ। गएपछि मान्छेले खाना पाउनु पर्यो, बस्न पाउनु पर्यो, केही न केही चाहिँ अब बिचमा हेल्थ पोस्टहरू सामान्य केही न केही चाहिँ स्वास्थ्यसँग सम्बन्धित चाहिँ सुरक्षित हुने आधारहरू हुनु पर्यो। ती सबै कुरा चाहिँ हाम्रो जिल्लाभित्र चाहिँ ती सबै कुराहरूको उचित समायोजन हुन सकेको छैन, एकदम नै विकट छ। मैले वास्तविक पहिचान गरेको छु। हाम्रो पाँच पोखरी जानु पर्यो भनेदेखि अहिलेसम्म पनि बस्ने ठाउँ छैन, गोठमा सुत्नुपर्छ।
हजुर।
तपाईँको जुगल हिमाल बेस क्याम्पको त कुरै छोडिदिउँ, जुगल हिमाल बेस क्याम्प जम्मा 5-6 दिन एक हप्ताभित्रमा गएर आउन सक्ने आधार बन्छ, 4000 मिटरको हाइटमा ट्रेकिङ पुग्न सक्छ भनेदेखि त्यहाँ त बिचमा बस्ने खाने केही व्यवस्थै छैन। मान्छेको हामी सिन्धुपाल्चोकमै व्यवसाय गरिरहेको मान्छेले पनि त्यसलाई प्रमोट गर्न सकेका छैनौँ। अनि त्यहाँपछि त्यहाँ गएर जानेको विकास गरिदिनेको, त्यो भएर स्पष्ट रूपमा भन्नुपर्दाखेरि त्यहाँनिर थोरै सानो कुराले पनि हामीले ठुलो काम गर्न सक्थ्यौँ, तर त्यो हुन सकेको छैन। त्यही भएर नै अहिले हामीले यसै वर्षबाट सिन्धुपाल्चोकभित्रका पर्यटन व्यवसायीहरू चाहिँ एकजुट हौँ न त। जति पनि अब हामी यहाँ 50-60 जना पर्यटन व्यवसायी रहेछौँ, सिन्धुपाल्चोकबाट चाहिँ काठमाडौँ आएर चाहिँ पर्यटन व्यवसाय सञ्चालन गरिरहेको भनेदेखि हामीले एउटा सिन्धुपाल्चोकको पर्यटन विकास गरौँ, हामीबाट हाम्रै गाउँठाउँको विकास गरौँ भनेर अहिले सिन्धुपाल्चोक पर्यटन परिषद भन्ने संस्था पनि गठन गरेका छौँ।
हजुर।
त्यो संस्थाको मूल उद्देश्य भनेको सिन्धुपाल्चोकको पर्यटन विकास नै हो। त्यसमा चाहिँ हामीले तपाईँको अल्पकालीन दीर्घकालीन योजनाहरू बनाएर काम गर्ने, जस्तो हामीले मात्र काम गर्ने त होइन, अवश्य पनि हामीले चाहिँ राज्यका विभिन्न तबका, अहिले त केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, तिनीहरूसँग आफ्नो क्षेत्र छ, पर्यटन क्षेत्र छ, ती चाहिँ विभिन्न तहका चाहिँ निकायहरूसँग समन्वय गरेर हामीले तत्कालीन रूपमा जुगल हिमाल बेस क्याम्पसम्म जाने आधार, इको लजको कन्सेप्ट, तपाईँको पाँच पोखरीसम्म जाने चाहिँ ट्रेकिङ ट्रायलको कुरा, जस्तो हेलम्बुमा अहिले एउटा काम गरिरहनु भएको छ, हेलम्बुका गाउँपालिका अध्यक्षले चाहिँ सुरु गर्नुभएको रहेछ great trial.
हजुर। Great royal. हजुर।
I really salute him के, किन भन्दाखेरि त्यो अहिले अलिकति महत्त्वाकाङ्क्षी जस्तो त देखिएला, अलिकति महँगो जस्तो पनि देखिएला, तर त्यसले पार्ने दीर्घकालीन असर डेफिनेटली त्यसले पोजिटिभ रिजल्ट दिन्छ।
हजुर।
त्यो भएर सिन्धुपाल्चोकमा गर्नुपर्ने कुरा धेरै छन्। अब गर्ने पुस्ता हाम्रै हो के अरे, अब हामीले गर्नुपर्छ।
हजुर।
हामीले एउटा खालको तपाईँ हामी बिचमा सहकार्य गरेर चाहिँ त्यहाँ भएका स्थानीय निकायहरूसँग पनि चाहिँ हामीसँग भएका अनुभवहरू साटासाट गरेर भोलिका दिनमा त्यहाँसम्म कस्टमर पुर्याउने जिम्मा चाहिँ हामी व्यवसायीहरूले लिन्छौँ।
हजुर। जस्तो तपाईँ लामो समयदेखि पर्यटन व्यवसायमा हुनुहुन्छ, तपाईँले भावी योजनाहरू चाहिँ के के बनाउनु भएको छ त? अबका दिनमा यो कोभिड पेन्डेमिकबाट निस्केर चाहिँ के के गर्छु जस्तो लागेको छ तपाईँलाई? योजनाहरू के के छन् तपाईँका?
मेरो दिमागमा टुरिज्मभन्दा बाहिरको कुरा त्यति धेरै खेल्दैन, किन भन्दाखेरि म पर्यटन व्यवसायी हो।
हजुर।
यो अहिले भएका व्यवसायलाई मैले कसरी सस्टेन बनाउने भन्ने अहिले मेरो च्यालेन्ज छ भने भोलिको लागि मेरो चाहिँ ड्रिम छ। मेरो ड्रिम भनेको जस्तो मैले टप अफ the world भनेर सुरु गरेपछि यसले टुरिज्मसँग सम्बन्धित सम्पूर्ण प्याकेजमा काम गर्न सकियोस्। जस्तो हाम्रो आफ्नै रेस्टुरेन्ट होस् तर क्वालिटीको, हाम्रो आफ्नै भेहिकल सर्भिस होस् क्वालिटीको, हाम्रो आफ्नै होटल होस् क्वालिटीको, हाम्रो आफ्नै चाहिँ तपाईँको प्रडक्ट निस्कियोस्, नेपाली प्रडक्ट निस्कियोस्, त्यो सबै क्वालिटीको। तपाईँको काठमाडौँमा, पोखरामा, चितवनमा, लुम्बिनीमा चाहिँ विभिन्न चाहिँ पर्यटन सम्भावना बोकेका क्षेत्रहरूमा चाहिँ उचित खालको लगानी गरेर, एक्लै गरेर कहिले पनि सम्भव हुँदैन, कम्युनिटीमा गएर ग्रुप बेसिसमा टिमबाट काम गर्यो भने डेफिनेटली सक्सेस हुन्छ। त्यो भएर मलाई चाहिँ जस्तो मेरो इन्सपायरिङ पर्सनालिटी चाहिँ कर्ण शाक्य हुनुहुन्छ, जसले चाहिँ केजिएच ग्रुप चलाउनुहुन्छ। उहाँले काठमाडौँ गेस्ट हाउसको चाहिँ अहिले अब चाहिँ पोखरामा पनि छ, तपाईँको लुम्बिनीमा पनि बुद्धमाया गार्डन छ, यहाँ पार्क भिलेज छ, उहाँहरूको चाहिँ आफ्नै रेस्टुरेन्ट छ, आफ्नै चाहिँ ऊ छ। सबै केजिएच भन्ने बित्तिकै एउटा कम्प्लिट प्याकेज हुन्छ भने भोलिका दिनमा त्यस्तै गरेर हामीले चाहिँ टप अफ the world भनेर एउटा प्याकेज किन बनाउन सक्दैनौँ त भन्ने जस्तो लाग्छ मलाई। अब त्यो त हेर्दै जाउँ, समयले कतिसम्म सफल बनाउला, त्यो त गर्दै जाने कुरा हो। तर समग्र रूपमा मेरो भन्नुको अर्थ के भने गुणस्तरीय सेवाका लागि अनि त्यहाँपछि राम्रो हस्पिटालिटीका लागि र चाहिँ सस्टेनेबल टुरिज्म हुनका लागि हामीले त हाम्रो पुस्तामा जे गर्छौँ त्योभन्दा अगाडि आउने पुस्ताले चाहिँ हामी नेपाली चाहिँ हाम्रो पासपोर्ट पनि कमजोर, अमेरिका जान पनि भिजा दिँदैन, तपाईँको अस्ट्रेलिया जान पनि भिजा दिँदैन, धेरै चाहिँ अब अलिकति राम्रो ठाउँमा जानै पाइँदैन। त्यो सबै त पोलिटिकल रिजन हो, हाम्रो चाहिँ भएको मनीको भ्याल्यु नभएर होला, हामीसँग भएको अनइम्प्लोय को समस्याले गर्दाखेरि होला। भनेपछि ती सबै समस्याहरूलाई सानोतिनो हिसाबले समाधान गर्न सक्यो भने अहिले पनि जस्तो मैले विभिन्न चाहिँ काम गर्दाखेरि मैले 25-30 जना मान्छेलाई रोजगारीको अवसर सिर्जना गर्ने अवसर प्राप्त गरेको छु। भनेपछि यो 25-30 जना मान्छेलाई बढाएर भोलि चाहिँ 2500 3000 मान्छेलाई चाहिँ रोजगारीमा राख्ने, त्यही पनि अब आफ्नोमा काम गर्ने भनेपछि चाहिँ अलिकति हाई पेड होस्, अलिकति राम्रो खालको चाहिँ ब्रान्ड बनाउन सकौँ भन्ने चाहिँ इच्छा छ निशानजी।
जस्तो हामीले पर्यटन क्षेत्रको बारेमा जति कुरा गरे पनि, जे जे कुरा गरे पनि लास्टमा हामीलाई चाहिने भनेको त पर्यटकै हो। पर्यटक नआएसम्म हामीले केही गर्न सक्दैनौँ। हाम्रो लगानीहरू पनि चाहिँ त्यसै खेकेर गइरहेको अवस्था छ। नेपालमा चाहिँ तत्काल पर्यटक आगमनको सम्भावना चाहिँ के देख्नु भएको छ तपाईँले?
यस्तो हो, कस्तो भने तत्काल पनि टुरिस्ट आउँछ, त्यसका लागि अन अराइभल भिजाको व्यवस्था र अहिले भएको यो जुन क्वारेन्टिनको बाध्यकारी अवस्था, यसको बिल्कुलै अन्त्य हुनैपर्छ। त्यो भयो भनेदेखि पहिलाको अवस्थामा टुरिस्ट आउन त अझ 1-2 वर्ष समय लाग्ला, तर केही न केही मात्रामा इच्छा हुने मान्छे ट्रेकिङ जान्छु म, ट्रेकिङ जान्छु म, एभरेस्ट बेस क्याम्प जान्छु नै, म अन्नपूर्ण सर्किट गर्छु नै, म मनास्लु जान्छु नै, म चाहिँ यो माउन्टेनमा गएर माउन्टेनियरिङ गर्छु नै भन्ने खालको चाहिँ टुरिस्टहरू केही न केही मात्रामा अब तपाईँको यो सेप्टेम्बर अक्टोबरबाट केही न केही मात्रामा मान्छे आउन थालि नै हाल्छन्।
हजुर
मैले यही हजुरको यही अप्रिलमा कोभिडकै बिचमा पनि सगरमाथा आरोहणका लागि, सगरमाथाको आरोहणको लागि एक्सपेडिसन टिम पनि नेपालमा भित्राउन सफल भएको थिएँ।
हजुर।
मोन्टेनेग्रोबाट चाहिँ हाम्रो टिम थियो। अनि त्यो बिचमा पनि मैले मान्छे ल्याउन सफल भएँ भनेदेखि अब पनि मान्छे नआउने भन्ने कुरा होइन, तर समय लाग्छ पहिलाको अवस्थामा टुरिज्ममा आउन त, तर थोरै थोरै भने नि घिस्रेर अगाडि बढ्ने आधार चाहिँ अब मैले 1-2 महिनाभित्रै, 2-4 महिनाभित्रैबाट देखाएको छु निशानजी।
जस्तो अनि यो नेपालमा भित्रिने पर्यटकहरू चाहिँ कुन देशका पर्यटकहरू बढी हुन्छन् अथवा कस्ता खालका पर्यटक चाहिँ नेपालमा बढी आउने गरेको छ?
यो भन्दै गर्दाखेरि मलाई चाहिँ के फिल भयो भने नेपालमा सबैभन्दा बढी आउनु त इन्डियन नै हो, त्योभन्दा पछाडि चाइनिज हो, त्योभन्दा पछाडि विभिन्न जस्तो अमेरिकाबाट, युरोपको जर्मन, फ्रान्स, स्पेन लगायतका देशहरूबाट उल्लेख्य मात्रामा टुरिस्टहरू भित्रिरहेकै छन्।
इन्डियन। हजुर। चाइनिज।
तर मलाई चाहिँ के लाग्छ भनेदेखि नेपालमा कति टुरिस्ट आउँछन्, कति टुरिस्ट जान्छन् भन्ने कुराको स्पष्ट आँकडा पनि त्यति धेरै छैन कि जस्तो मलाई आफूलाई फिल हुन्छ। किनभनेदेखि इन्डियासँगको बोर्डर, ओपन बोर्डरको कारणले मेरो आफ्नो तर्फबाट त के भन्छु, हामीले 2 वर्ष 5 वर्ष दुःख पाए पाऊँ, त्यसको लागि बरु चाहिँ सङ्घर्ष गरौँला।
हजुर
हामीलाई इन्डियालाई पनि भिजाको व्यवस्था, चाइनालाई पनि भिजाको व्यवस्था, अनि एउटा बोर्डरमा पनि जस्तो नेपालीलाई इन्डियामा पनि त्यही, इन्डियनलाई नेपालमा पनि त्यही जस्तो गरेर चाहिँ हामीले खाका बनायो भनेदेखि त हामी अलिकति भने नि बढी स्वावलम्बी हुन्थ्यौँ होला।
हजुर हजुर।
तर अहिले त कस्तो भयो भने इन्डिया परस्त चाहिँ नीति जस्तो के चाहेर नचाहेर यो सरकार ऊ सरकार जो जो आए पनि त्यो एउटै खालको हुने अवस्था देखाएको छ। त्यसको लागि चाहिँ मलाई के लाग्छ भने इन्डियासँगको नीति चाहिँ केही न केही परिवर्तन हुनु आवश्यक छ।
जस्तो तपाईँले कुरा गरिराख्दा मलाई चाहिँ के लाग्यो भने पर्यटकहरू पहिला इन्डियामा आउँछन्, त्यसपछि नेपाल भित्रिन्छन्, त्यही भन्नु खोज्नुभयो होइन?
हो,
अनि त्यसलाई रोक्नका लागि चाहिँ पर्यटकहरू इन्डिया नआइकन सिधै नेपालमै आउनका लागि चाहिँ के गर्नुपर्छ?
इन्डिया नआइकन नेपालमा आउन त नभनौँ, किन भन्दाखेरि हामीलाई इन्डियामा जति धेरै टुरिस्ट आयो त्यति धेरै फाइदा नै हो।
हजुर।
किन भन्दा छिमेकी भएको हिसाबले इन्डियामा धेरै चाहिँ डेभलपमेन्ट भयो भनेदेखि इन्डियाको जस्तो कोभिड नै पनि भनौँ, इन्डियाको अवस्था अहिले राम्रो राम्रो हुँदै आएछ, अब चाहिँ नेपालमा पनि राम्रो राम्रै होला भन्दै, किन भन्दा हाम्रो चाहिँ भएको तपाईँको ओपन बोर्डर सँगसँगै हाम्रो चाहिँ रोटीपेटीको नाता भन्नुहुन्छ नि मोदीजीले, त्यही भने जस्तो वास्तविकता पनि हो त्यो भने। त्यो भएर इन्डियामा टुरिस्ट नआइकन नेपाल आउँछन् भन्ने चाहिँ होइन।
हो।
तर अहिलेको चाहिँ कस्तो छ भनेदेखि म एक्ज्याक्ट आँकडा त होइन, तर लगभग लगभग मलाई के लाग्छ भने आधा उधी विदेशीहरू चाहिँ इन्डिया नेपाललाई एउटै ट्राभल डेस्टिनेसन बनाएर आइरहेको हुन्छन्। इन्डिया आउँछन् अनि इन्डियाबाट नेपाल आउँछन्। त्योभन्दा अरू जस्तो आधा उधीको चाहिँ नेपालै टार्गेट बनाएर आउँछन्। भनेपछि नेपाललाई नै टार्गेट गरेर इन्डिया जाने चाहिँ नेपालको कारणले होस् के, इन्डियामा टुरिस्ट नआओस् भन्ने होइन।
हजुर।
इन्डियामा त टुरिस्ट आउनुपर्छ, इन्डियाको विकास हुनु नै फाइदा हो हाम्रो लागि। हामीले हाम्रो छिमेकीको कुभलो चिताएर हाम्रो भलो त कहिले पनि हुन नसक्ला। त्यो भएर त्यो भनेको हाम्रो टुरिज्ममा चाहिँ प्रचार प्रसार नै हो। 2020मा जुन टुरिज्म इयरको जुन कल्पना गरेर जुन प्रचार प्रसार गरियो नि, हो त्यो लेभलको प्रचार चाहिँ हरेक वर्ष हरेक विश्वका कुना काप्चामा भयो भने विदेशीहरू डेफिनेटली डाइरेक्टली तपाईँको टर्कीबाट इस्तानबुलबाट डाइरेक्ट फ्लाइट टिकट काटेर नेपाल आउँछ, भाया दिल्ली आउँदैन।
नेपाल आउने
दोहाबाट डाइरेक्ट नेपाल आउँछ, भाया दिल्ली आउँदैन।
आउँदैन। जस्तो हामीले लामो समय छलफल गऱ्यौँ, यो कुराकानीको बिचमा मैले तपाईँलाई सोध्न छुटेको अथवा तपाईँले भन्न चाहनुभएका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
खास त्यस्तो कुरा त केही पनि छैन निशानजी, तर भन्नै पर्दाखेरि अहिले अब टुरिज्ममा चाहिँ यो अवस्था छ, यो अवस्थाभन्दा अब 2020 पनि गाल्यो, 21 पनि गाल्यो, अब 22को पनि अवस्था यस्तै यस्तै होला जस्तो छ। भनेपछि 2023बाट चाहिँ 2019-20मा जस्तो आउने आधारहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब एउटा खालको प्लान हुनुपर्छ जस्तो लाग्छ। त छुटेको कुरामा चाहिँ मलाई कस्तो लाग्यो भने टुरिस्ट भनेको विदेशी मात्र होइन नि, टुरिस्ट भने त स्वदेशी पनि टुरिस्ट नै हो।
हजुर।
म पोखरा जान्छु, म टुरिस्ट हो, म लुम्बिनी जान्छु, म टुरिस्ट हो।
जस्तो हामी
यस्तो गरेर अब हामीले स्वदेशी टुरिस्टहरूलाई चाहिँ आफ्नै देश घुमाउने आधारहरू चाहिँ कसरी सिर्जना गर्न सकिन्छ त? हामीले जुन एभरेस्ट बेस क्याम्प ट्रेकिङ विदेशीलाई पठाउँछौँ भनेपछि नेपाली नै एभरेस्ट बेस क्याम्प जाने आधार कसरी सिर्जना होला? न सेक्टरमा काम गर्ने चाहिँ कर्मचारी हुन्छन्, गभर्मेन्टले पनि एकचोटि रुल त सुने हो, अब चाहिँ भ्रमणको पनि व्यवस्था छ, भ्रमण, तर त्यो त भत्ता बचाउने मात्र योजना हो कि के हो कसो हो त थाहा छैन, तर साउन्ड्स गुड के।
हजुर।
हामीले डोमेस्टिक टुरिज्मलाई अपलिफ्ट गर्नका लागि के कस्ता आधारहरू सिर्जना गर्न सकिन्छ, ती कुराहरू चाहिँ एकदम नै विचार गर्नु पर्ला जस्तो लाग्छ। ती कुराहरूलाई पनि योजना बनाएर अगाडि बढ्नुपर्छ निशानजी।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।